ट्राई गर्छु है त कस्तो भएछ आजको मेरो भुटन। खतरा भएछ साथीहरू, मिठो।
सुँगुरको आन्द्रामा पल्केर हो, घरिघरि आउँछौ ढल्केर हो भन्दा फेरि टुस्स जिरा, टुस्स मेथी, यो सबै कुराहरू टस्स प्याज टक्क रेडी भइसकेको छ साथीहरू। यो चाहिँ खानुपर्छ, आउनुहोस् तपाईँहरू पनि गेस गर्नु होला यो के हो। अब चाहिँ म खान सुरु गरेँ है त।
नमस्ते सम्पूर्णलाई, मेरो न्यू भिडियोमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू भिडियो लिएर हजुरको सामु आइसकेकी छु र अब चाहिँ म ट्राई गर्छु है त कस्तो भएछ आजको मेरो भुटन। खतरा भएछ साथीहरू, मिठो। फेरि आज म केसँग खाँदैछु भनेर तपाईँहरूलाई थाहा भइसक्यो होइन, भुजिया। यो फेभरेट साग चाहिँ फेरि खानैपर्छ पनि, सबैलाई मनपर्ने होला सायद, कि मलाई मात्रै हो। यो पनि राख्नुपर्छ, मलाई पारिहाल्नुपर्छ। खतरा। साथीहरू, म त ननस्टप खाएको खाएको भइसक्यो, खानु भेटेपछि त यस्तै हो। सुँगुरको आन्द्रा एकदम मनपर्छ, किनकि हामी सानैदेखि खाइरहेको भएर होला, त्यही भएर म चाहिँ बेला बेला लिएर बनाइखाएको हुन्छु। आज चाहिँ तपाईँहरूलाई पनि देखाउँ देखाउँ लाग्यो, त्यही भएर देखा देखा। भुटन चाहिँ मलाई राँगाको पनि एकदमै बेस्ट लाग्छ, अनि सुँगुरको त फेरि सुँगुरकै भइहाल्यो, कुखुराको पनि मिठो लाग्छ, भुटन सबै कुराको मिठो लाग्छ मलाई। त्यही भएर म चाहिँ मासुले पनि राँगाको भुटन अलिअलि मिसाएर कुखुरा काट्दाखेरि कुखुराको भुटन मजाले केलाएर खाने चाहिँ एउटा रोग बसेको छ। मेरो यो पानी सर्बत पानी खतरा मिठो छ। यो सर्बत पानी चाहिँ के को भन्नु होला, अमलाको सर्बत पानीसँग खाँदैछु। मेरो घरमा चाहिँ कोक, फेन्टा जस्तो कुराहरू धेरै आउँदैन, पाहुनाहरू आउँदा चाडबाडमा बेला मौका मात्रै हो। यस्तो भ्लग बनाउँछु भनेर यो खासै यस्तो सलादहरू पनि ल्याउने बानी छैन, घरमा जे जे छ त्यही त्यही कुराहरू चाहिँ म खाँदै हजुरहरूसँग देखाउँदैछु है साथीहरू। तपाईँहरू पनि जे छ त्यही बनाएर खानु होला, आफूलाई मनपर्ने कुराहरू बेला बेला लिएर इन्जोय गर्नु होला। ए अरूले त यस्तो यस्तो खाएर भ्लग बनाउँछ भनेर आफ्नो हैसियतभन्दा माथि पैसा भेला गरेर किनेर लिएर खाएर देखाउने कोसिस नगर्नु होला, किनकि आफ्नो जे छ त्यही मात्र मनपर्छ। म चाहिँ यस्तै हो, जे छ बारीमा साग टिपेर ल्याउँछु, यो मुलाहरू, गाजरहरू, साधारण प्याजहरू घरमा भइरहेको हुन्छ होइन। अनि बेला बेला यो भुटन खानु मन लाग्छ लिएर भुट्छु। घरमा भुजिया थियो है, भुजियासँग खाइदिएँ मैले। अनि मासु भनेको त डेली नै प्रायः खाइरहन्छ जसले पनि होइन, बेला बेला मासु लिएको बेला पनि भिडियो बनाउँछु, हजुरहरूलाई सेयर गर्छु।
म चाहिँ प्रायः आफ्नोसँग जे छ त्यसमै रमाउने मान्छे हो। र म हजुरहरूलाई हुने खानेहरूले त होइन, जे जे पनि बनाएर खानुहुन्छ, तर हामी जस्तो साधारण मान्छेहरू चाहिँ यतिकैमा पनि रमाउनु सक्नुपर्छ कि साथीहरू। मैले सुँगुरको आन्द्रा खाएरै रमाएर खान्छु अहिले। म त ठुलो के के रोस्ट लेग पिस के के चाहिँदैन, सुँगुरको आन्द्रा खाएँ यतिमै खुसी। गङ्गाको सुँगुरको आन्द्रा खाँदै खुसी हुँदै म त। मलाई सुँगुरको आन्द्रा नै मिठो लाग्छ होइन, र कतिपय मान्छेहरूलाई मिठो लाग्दैन, कतिले त खानुहुन्न, आफ्नो हुन्छ नि त खाने पनि, त्यो पनि होला। मैले म यसमै ह्याप्पी ह्याप्पी भएर खाँदैछु गाइस। कसलाई मनपर्छ आन्द्राहरू, सुँगुरको, राँगाको, खसीको, कुखुराको, जेको पनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला साथीहरू। म चाहिँ खसीको चाहिँ हामी त्यति खाइँदैन, किनकि खसी घरमा काटिँदैन, किन्नु पनि खासै गइँदैन। एक त मलाई खसीको मासु पनि त्यति खाउँ लाग्दैन है। राँगाको भुटन, बङ्गुरको भुटन, कुखुराको भुटन सबै मनपर्छ, एकदमै बेस्ट, मासुभन्दा बेस्ट। फेरि थप्दै थप्दै अब मिठो लाग्छ, बेस्ट हुन्छ भन्दैमा दिनकै आन्द्रा खाने त भएन होइन। अनि कहिलेकाहीँ बेला मौका चाहिँ भनेर बनाएर खाइन्छ। आज चाहिँ तपाईँलाई सेयर गर्दैछु, कहिलेकाहीँ चाहिँ यसो साथीहरूलाई पनि सेयर गरौँ न, यस्तो खान्छु म भनेर जस्तो लाग्छ गाइस, त्यो भएर देखाउँदै खाँदैछु।
यहाँ चाहिँ बाह्रमासी अम्बा फलेको छ हाम्रो, ला खसेको हेर्नु त कस्तो छ, पाकेर पनि। हाम्रो चाहिँ अम्बा फलेको थियो साथीहरू, मिठो थियो, खाएको चाहिँ मैले भिडियो गर्नु भुलेछु। र साथीहरू यस्तै भयो आजको दिन चाहिँ मेरो, हजुरहरूले हेरिहाल्नुभयो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much अहिलेसम्म साथ दिनुभएकोमा। फेरि पनि म न्यू डे न्यू भिडियो लिएर हजुरको सामु आउने छु। Bye bye, see you next video.